नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। एक दिन बादशाह अकबरले बिरबललाई प्रश्न गरेछन्, ल भन दिल्लीमा कागको संख्या कति होला? बादशाहको प्रश्न झर्न नपाउँदै बिरबलले उत्तर दिए, पृथ्वीनाथ, दिल्लीमा यतिखेर सबै मिलाएर 30,980 काग छन्। यस्तो कठिन प्रश्नको सहजै उत्तर पाएर राजा सशङ्कित हुँदै प्रश्न गरेछन्, यदि तिमीले भनेको संख्या एक मात्र तलमाथि भयो भने त्यति नै रुपियाँ दण्डित गरिनेछ। बादशाहको शङ्का निवारण गर्दै बिरबलले भने, सहरमा कागको संख्या मैले भने जति नै हो, यदि सरकारले गन्दा कम या ज्यादा भए भने म जिम्मेवार हुने छैन, किनभने कोही परदेश गएको भए घट्न सक्छ, कतैबाट पाहुना आएको खण्डमा बढ्न सक्छ। यदि यो दुवै नभएको स्थितिमा मेरो गन्तीमा फरक पर्दैन। बिरबलको तर्कपूर्ण उत्तरबाट राजा मौन भए। नेपालको सङ्घीय गणतान्त्रिक व्यवस्था र बिरबलको काग गनाइ ठ्याक्कै उस्तै भएको छ। नेपालको राजनीति दिल्ली, चीन, अमेरिका र युरोपका यस्तै प्रयोजनहीन काग गनेर उनीहरूको रङ खुट्याउनमै अल्मलिएको दशकौं भइसक्यो। केही महिना अघिकै उदाहरण हेरौँ न, भारतीय विदेश मन्त्री एस जयशङ्करको दर्शन भेटमा सबै ताती लागे। जसले त्यो अवसर पाएन राष्ट्रघातको जामा पहिरिएर सराप्न उत्रिए। शासन सत्ता आफ्नो खेलो फड्को नचल्ने भएपछि हरेक नेतामा माटोको माया थामी नसक्नु भएर उम्लिने परम्परा पुरानै हो। समकालीन नेताले भारत र चीनसँग बुझेको कूटनीतिको अन्तिम ज्ञान भनेको स्वतन्त्रता दिवसमा बाँडिने स्कुल बस, एम्बुलेन्स, एकाध छात्रवृत्ति उछिट्याएर परिवार र राजनीतिक उन्नयनमा उपयोग गर्नु नै हो। यो अवसरबाट वञ्चित उत्तरको खाँडो जगाएर अर्को खरानीमा आगो उदिन्न थालेका छन्। भारत र चीनलाई डिलर बनाएपछि मात्र नेपालमा खुद्रे व्यापार चल्छ भन्ने मानसिकतामा कहिल्यै परिवर्तन आएन। हिमालसम्मको उत्तरी सीमालाई आफ्नो देशको फैलावट मान्ने जवाहरलाल नेहरू सिद्धान्त र हातका पाँचवटा औँलामध्ये एउटा औँला नेपाल ठान्ने माओ सेतुङको कूटनीति उनीहरूकै देशमा खोटो मोहर भइसक्दा पनि हामी भने पुछपाछ गरेर त्यसैलाई शालिग्राम मानेर पुजिरहेका छौँ। उत्तर दक्षिणमा पानी पर्दा यहाँ छाता किन्नेहरूको सङ्ख्या बढ्नुको प्रयोजन पनि त्यही नै हो। खुर्सानी स्वभावैले पिरो हुन्छ, चिनी गुलियो हुन्छ भन्ने कुन उल्लुलाई थाहा नहोला, तर यहाँको राजनीति हाँक्ने सारथीहरूले दशकौंदेखि खुर्सानी पिरो र चिनी गुलियो भनेर भाषण गर्दा पर्र ताली पाइरहेको छ। शनिबारको भोलिपल्ट आइतबार आउँछ भन्नेहरू क्रान्तिकारी दरिए। बाउ छोरा दाजुभाइ श्रीमान श्रीमतीले देशको कार्यकारी पद बाँडचुँड गरेर खाएको दृश्यलाई नेताहरूले लोकतन्त्रको सुन्दर पक्ष भनेर धुलो उडाउँदा त्यही धुलो तिलक मानेर सेचन गर्नु आज्ञाकारी नागरिकको कर्तव्य बन्यो। सत्तारोहण हुँदा लोकतन्त्र फलेको फुलेको देख्ने सत्ताबाट झर्नासाथ लोकतन्त्रमा खग्रास ग्रहण लागेको भन्दै भाउन्न हुनेहरू अब्बल दर्जाका साधक भए। नेपालमा यस्तो लोकतन्त्र आयो कि चुनावमा तेस्रो स्थान प्राप्त गरेको दललाई सत्ताको चाबी दिएर पहिलो दल खजान्ची बन्न बाध्य छ। नेपालको राजनीतिमा अब के हुन्छ? यही अमूर्त र त्रासदी प्रश्नको उत्तर खोज्दा खोज्दै नाति पुस्ता हजुरबुवामा परिणत हुँदा पनि भ्यौ नपाई धरतीबाट बिदा हुनेछन्। स्याल कराउने र कुखुरो हराउने उक्ति नै हाम्रो राजनीतिको जमिन प्रमाणित हुनु नेपालीको दुर्भाग्य, नियतिपूर्ण दुःखद हो। हाम्रा नेता 10 गजका पोके व्यापारी जस्तै हुन्। यिनीहरू भारत, चीन, अमेरिका मात्र होइन, बोको हराम, अलकायदा, छोटा राजन, पाण्डा, पादरी, लामा सबका प्रसाद भ्याइदिन्छन्। आफू प्रतिनिधित्व व्यवस्थापिका र कार्यपालिकाको गर्छन्। शक्तिशाली न्यायालय बनाउँछन्। सिंहदरबारभित्र बडेमाका घर र दलहरूका पार्टी कार्यालयले त गुठीभन्दा माथिको हैसियत नै पाउन सकेन। फर्सीले चुलेसी, चुलेसीले फर्सी, जे काटे पनि आखिर मर्ने नेपालीको न्याय हो। नेपालमा हरेक अङ्ग भुत्ते बनाउने रणनीतिमा प्रचण्डलाई 100% सफलता मिल्दै गएको छ। उनी त तातो ताउलोको हन्वेर्न हुन्। आखिर स्वार्थ समूहको सर्वत्रले बाजी मार्दै गएको छ। हिटलर, मुसोलिनी, बिन लादेन, सद्दाम हुसेनदेखि जङ्गबहादुरसम्मका पात्र कुनै दिन दाल भात डुकु पीडित थिए। यस्तै अवसरवादी र छाते च्याउ जस्तो मनोविज्ञानका मानिसहरूको भिडले उनीहरूलाई निर्दयी शासक बनायो। साँचो अर्थमा नेताहरूले कार्यकर्ता माझ घोडाभन्दा अघि देखिएको बग्गी जस्ता भएका छन्, तर मुकुण्ड फेरेर अनुहार त किन फेरिन्थ्यो र?
आफ्नै चेला चपेटीको नजरमा उनीहरू निर्देशित रोबोटभन्दा माथि उठ्न सकेका छैनन्। बरु तिनीहरूको चरित्र दुधचोर बिरालोको जस्तो भएको छ, जसले दुध खाएको देखिँदैन तर कुटाइ खाएको सबैले देख्छन्। देशलाई वृद्धाश्रम बनाउने खतराबाट मुक्त गरेरै छोड्छौँ भन्छन् यो देशका शासकहरू। त्यो हुनका लागि सर्वप्रथम सरकार वृद्धाश्रम मुक्त हुनुपर्छ, जहाँ 70 र 75 वर्षका व्यक्ति मन्त्री र प्रधानमन्त्री छन्। राष्ट्रिय सभा र प्रतिनिधि सभा युवाहरूको हुनुपर्छ, बढीमा 58 वर्ष उमेरका। यदि राजनीतिमा नैतिकता नामको कुनै पदार्थ जीवित हुन्थ्यो भने समकालीन राजनीतिका सारथीहरूले नाकका चालमा सत्ताको लालसा छोड्नु पर्थ्यो। अबको युग अन्त्यहीन सीमा र अन्तरिक्षमा झन्डा गाड्नु मात्र नभई चेतन मानव मस्तिष्कको युग हो। राजनीति अविराम सेवा हो। यसले सदैव बहुआयामिक सन्तुलनको माग रहन्छ। प्रकृतिले मिलाएको सन्तुलन बिगार्न खोज्नेहरू आफै खरानी हुने निश्चित छ। हेर्नुहोस् त, हिमाली भेगका जनता तराईमा जन्मेका बुद्धका अनुयायी छन्। तराईवासी हिमालय पर्वतमा विराजमान महादेवको पूजा आराधना गर्छन्। सत्य के हो इतिहासकार जानु, तर आवश्यकताका नाममा एक पेट अन्नभन्दा माथिको सपना नदेखिएका नेपालीका लागि राजनीतिको अनावश्यक प्रयोग किन हुन्छ बुझिन सक्नु छ। यो यही देश हो जहाँ 2007 सालदेखि संविधानको दुन्दुबी बजाइयो। यसै नाममा हजारौं मान्छे मारिए नभन्दै त्यो घडी पनि आयो, तर अपेक्षा गरिए अनुसार त्यसले समाजको प्रदूषण छान्न सकेन। फलस्वरूप राजनीति धोका सिवाय केही ठहरिएन। साँचो लोकतन्त्रमा कसैको मानमर्दन हुँदैन, कसैबाट हुनुहुँदैन। सबैको विचार र भावना अटाउने वातावरण नै प्रजातन्त्रको न्यूनतम आधारशिला हो। बुद्धले भन्नुभएको छ, एकदमै निन्दित या एकदमै प्रशंसित मानिस न उहिले थियो, न आज छ, न भोलि हुनेछ। बुद्धवाणी सम्झेर हामी उच निचबाट माथि उठ्नु आवश्यक छ। त्यही भात थालमा हुन्जेल भात र थालबाट झरेपछि जुठो हुन्छ। हो, जिन्दाबादका हात मुर्दाबादमा उठ्न कति बेर लाग्दैन। नेपाली जनतालाई जनताको परिचयबाट नामेट गरेर दलका दलाल बनाउने प्रयास जुनसुकै दलले गर्दै आएका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालय पहिलाकै स्वरूपमा सरकारलाई हस्तान्तरण भइसक्यो। भैँसेपाटीमा प्रदेश प्रमुख, सङ्घीय मन्त्री, मुख्यमन्त्रीका लागि आवास सुविधा तम तयार छन्। सिंहदरबारभित्रको सङ्घीय संसदको भवन चाँडै हस्तान्तरण हुँदैछ। सर्वोच्च अदालत निर्माणको गति उस्तै तीव्र छ। अब जनताले सेवा पाउने विकास आयोजनातर्फ फर्केर भन्नुहोस्, आएर गएको मेलम्ची फेरि आयो, तर कहिलेसम्म बस्छ? फास्ट ट्र्याक विकास हो कि सेनामाथि खेल्न दिएको भकुण्डो? मुगलिन नारायणगढ सडक विकास हो कि नाटकको पर्दा? जनताले कति टन धुलो पचाएपछि पृथ्वी र पूर्व पश्चिम राजमार्ग बन्छ? वर्गीय विभेदको नारा लगाएर नेताले स्वार्थको रोटी सेकाए। अझ त्योभन्दा विकासमा समेत असमानताको रेखा कोरेर उनीहरूले अपराधको आयतन थप विस्तार गरे। नेतालाई असफल राष्ट्र बनाउने डिजाइनमा मतियारको भूमिकालाई हरेक पार्टीका नेताले घोषित अघोषित शैलीमा सघाएका छन्। यो महाअभियानलाई कसैले बोलेर सघाएका छन् भने कसैले मौन बसेर। राजनीतिशास्त्रले भन्छ जनता गलत हुँदैन, तर तिनै जनताले दिएको अभिमत नेताहरूले तिर्खा मेटाउन असफल भयो। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईहरुको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। जनता समाजवादी पार्टी जसपा नेपालले सङ्घीय सरकारको समर्थन फिर्ता लिएपछि नेकपा एमाले र माओवादी केन्द्र मधेस सरकारबाट बाहिरिएको थियो। एमाले र माओवादीले सरकारको समर्थन फिर्ता लिएपछि नेपाली कङ्ग्रेसले मधेसको नेतृत्व लिने प्रयास गरिरहेको छ। कङ्ग्रेसले जसपा नेपाल र लोसपाको साथ पाएपछि नेकपा एकीकृत समाजवादीको पनि समर्थन खोजेको छ। सुदूरपश्चिममा एमालेबाट धोका हुन सक्ने आशंकामा नेकपा एसका अध्यक्ष माधव नेपाल पनि मधेसमा च्याखे थापिरहेका छन्। हेरौँ यो रिपोर्ट।
सत्ता समीकरणको जोड घटाउका क्रममा विभिन्न प्रदेशहरूमा आफ्नो पार्टी निर्णायक भएपछि नेकपा एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेशबाट निहु खोज्यो। कांग्रेसलाई देखाएर केन्द्र सरकार नै धरापमा पार्न सक्ने संकेत दिएकाले सुदूरमा नेकपा एसका दीर्घबहादुर सोडारीलाई एमाले समर्थन जनाएको हो। तर एमाले माधव नेपालको दोहोरो चरित्रका कारण सोढारी नेतृत्वको सरकारमा सहभागी छैन। यो अवस्थामा आफूले सघाउने भन्दै कांग्रेसले मधेसमा एकीकृत समाजवादीको साथ खोजेको छ। 107 सदस्यीय मधेस प्रदेशमा कांग्रेसको 22, जसपा नेपालको 19, लोसपाको 9 र नेकपा यसको 7 सिट छ। सरकार गठनका लागि 54 सिट आवश्यक पर्ने भएकाले कांग्रेसले माधवको साथ खोजेको हो। यस्तो छ मधेस प्रदेश सरकारको गणित। नेकपा एमाले 25 seat, Nepali Congress 22 seat, Jaspa Nepal 19 seat, Janamat party 13 seat, Nekapa माओवादी Kendra 9 seat, Lospa Nepal 9 seat, Nekapa Ekikrit Samajwadi 7 seat, Nagarik Unmukti party 1 seat, Nepal Sanghiya Samajwadi 1 seat, Rastriya Prajatantra party 1 seat. Madhesh प्रदेश मात्र होइन, सर्वोच्चको परमादेशले मुख्यमन्त्री बनेका गण्डकीका सुरेन्द्र राज पाण्डेले पनि नेकपा यसको साथ बिना 30 दिनपछि विश्वासको मत पाउन समस्या छ। उता एमालेको अविश्वासकै कारण नेकपा एसका अध्यक्ष माधव नेपालले सत्ता गठबन्धनमा रहँदा रहँदै पनि कांग्रेससँगको सम्बन्ध टुटाएका छैनन्। एमाले माओवादीबाट दह्रो साथ नपाएकाले उनी कांग्रेस गठबन्धनमा जान चाहेका हुन्, तर उनलाई आफ्नै पार्टीका नेताहरूले साथ दिएका छैनन्। आफ्नै पार्टीका नेताहरूले साथ नदिँदा सत्ता गठबन्धन तोड्न माधवलाई सकस भएको छ। एकीकृत समाजवादीलाई आफ्नो समीकरणमा ल्याउन सकेमा सत्ता गठबन्धन नै धरापमा पर्ने रणनीतिक योजना कांग्रेसको छ। त्यसैले कांग्रेस अहिलेको सत्ता समीकरण भत्काउन नयाँ रणनीतिका साथ लागि परेको हो। कांग्रेस रणनीति सफल भएमा अघिल्लो पटक जस्तै फेरि पनि वर्तमान सत्ता समीकरण भत्किनेछ।
दर्शकवृन्द, प्रदेश राजनीतिक अनुकूल देखिन थालेपछि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा उत्साहित देखिएका छन्। नयाँ समीकरणको प्रयासस्वरूप देउवाले विपक्षी दल बीचको भेटघाटलाई तीव्रता दिएका छन्। सबै विपक्षी दलहरूलाई एकजुट बनाएर गण्डकीमा कंग्रेस नेतृत्वको सरकारलाई बहुमत पुर्याउने र मधेसमा विपक्षी गठबन्धनको सरकारलाई जोगाउने रणनीति देउवाको रहेको छ। देउवाको सक्रियतालाई निहालिरहेका प्रधानमन्त्री प्रचण्डले सत्ता गठबन्धन पुरै अवधि टिक्ने भन्दै काउन्टर प्रतिक्रिया दिएका छन्। हेरौँ यो रिपोर्ट पनि।
कंग्रेस सभापति शेरबहादुर देउवाले समसामयिक राजनीतिमा छलफल गर्न भन्दै बुधबार साँझ बुढानीलकण्ठ स्थित आफ्नै निवासमा विपक्षी दलका नेताहरूलाई बोलाए। छलफलमा जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका महन्त ठाकुरका साथै सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल समेत पुगे। सत्ता गठबन्धनमै रहेका नेपाल पनि छलफलमा पुगेपछि राजनीति केही तरंगित बनेको छ। देउवाको छलफल गण्डकीमा सर्वोच्च अदालतको परमादेशबाट मुख्यमन्त्रीमा पुनः नियुक्त भएका कंग्रेसका सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकारलाई बहुमत पुर्याउने प्रयासमा केन्द्रित थियो। त्यसबाहेक केन्द्रमा सत्ता गठबन्धन फेरिएपछि मधेसमा पनि मुख्यमन्त्री सरोज कुमार यादव अल्पमतमा छन्। यादवले विश्वासको मत लिने तयारी गरिरहेका बेला जसपा नेपाली कंग्रेस सहित अन्य दलसँग मिलेर सरकार बनाउने प्रयास गरिरहेको छ। देउवा निवासमा यस विषयमा पनि छलफल भएको छ। विपक्षी दलहरूको बैठकमा एकीकृत समाजवादीका अध्यक्ष नेपाल पनि पुगेपछि दुई प्रदेशको सत्तासँगै केन्द्रीय राजनीतिमै फेरबदल ल्याउने प्रयासमा देउवा रहेको बुझ्न सकिन्छ। नेपाल गठबन्धनभित्र आफूलाई तिरस्कार गरिएको भन्दै बेला बेलामा रोष प्रकट गरिरहेका छन्। प्रधानमन्त्री बन्न नेपाल एकदमै लालायित छन्। अघिल्लो सत्ता गठबन्धनमा पनि उनी केही समय प्रधानमन्त्री बन्ने आन्तरिक सहमति थियो, तर कंग्रेसलाई हटाएर बनेको अर्को सत्ता गठबन्धनबाट नेपालले आफू प्रधानमन्त्री बन्ने सम्भावना देखेका छैनन्। नेपालको यही मनस्थितिलाई बुझेका देउवा उनलाई आफ्नो पक्षमा लिएर विपक्षी गठबन्धनलाई थप मजबुत बनाउन चाहन्छन्। देउवाको यही सक्रियताकै कारण सत्ता गठबन्धनमाथि पनि प्रश्न उठ्न थालेको छ। त्यसैले पनि प्रधानमन्त्री प्रचण्डका पछिल्ला दुई दिन यता सत्ता गठबन्धन केन्द्रित प्रतिक्रिया आउन थालेको छ। बुधबार सिन्धुपाल्चोक र बिहिबार विराटनगर पुगेका प्रधानमन्त्री प्रचण्डले सत्ता गठबन्धन पुरै कार्यकाल जाने भन्दै रक्षात्मक प्रतिक्रिया दिए।
माधवजी अलि पहिलेदेखि नै उता पनि यता पनि दुवैतिर जोडिने जस्तो देखिएको त थियो, तर अहिले बिहान मेरो कुरा हुँदाखेरि माधवजी चाहिँ यो समीकरणभन्दा बाहिर छैन, हुँदैन भन्ने कुरामा उहाँले क्लियर गर्नुभएको छ।
माधव नेपाल अस्थिर देखिए पनि गठबन्धनभित्रै रहेको प्रचण्डको प्रश्नोक्ति छ। तर पछिल्ला राजनीतिक घटनाक्रमले प्रधानमन्त्री प्रचण्डमा संशय भने पैदा गरिदिएको छ। त्यसैले नेपाल विपक्षी गठबन्धनको छलफलमा पुगेपछि प्रधानमन्त्री प्रचण्डले एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाललाई बोलाएर छलफल समेत गरिसकेका छन्।
दर्शकवृन्द, सरकारले प्रस्तुत गरेको बजेटले महँगी कति बढ्छ भन्ने धेरैको चासो रहन्छ। आगामी आर्थिक वर्षको बजेटमा पनि सरकारले करको दर हेरफेर गरेको छ, जसका कारण विभिन्न क्षेत्रले असन्तुष्टि जनाएका छन्। खासमा बजेटको आकार जति बढ्छ त्यति नै महँगी पनि बढ्ने प्रक्षेपण हुन्छ। महँगी बढ्नुमा बजेट मात्रै नभएर राष्ट्र बैंकले जारी गर्ने मौद्रिक नीतिको मुख्य भूमिका रहन्छ। यदि बजेटसँगै मिल्ने मौद्रिक नीति आएमा बजेटमा सरकारले गरेको प्रक्षेपणभित्रै महँगी बढ्ने आधारहरू देखिन्छन्। हेरौँ यो रिपोर्ट।
अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट संसदमा प्रस्तुत गर्दै मंगलबार मुद्रास्फीति लक्ष्य 5.5% सीमामा राख्ने घोषणा गरे। मुद्रास्फीतिलाई नियन्त्रणमा राख्ने घोषणा गरिरहँदा गत आर्थिक वर्षको मुद्रास्फीति लक्ष्य 6.5% रहेको थियो। अर्थात् सरकार महँगी दर घटाएर जनतालाई राहत दिने चाहना गर्दछ। यद्यपि नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 9 महिनासम्मको मुद्रास्फीतिको तथ्याङ्क हेर्दा 4.61% मात्रै मुद्रास्फीति छ। अर्थात् सरकारले आर्थिक नीति मार्फत लिएको मुद्रास्फीतिको लक्ष्य भन्दा बजारको अहिलेको मुद्रास्फीति दर कम रहेको तथ्याङ्कबाट पुष्टि हुन्छ। सरकारले 5.5% को मुद्रास्फीतिको लक्ष्य राख्नु र राष्ट्र ब्याङ्कको तथ्याङ्कमा 4.61% मुद्रास्फीति हुनेले सरकारले आगामी आर्थिक वर्षमा प्रस्तुत गरेको बजेट आर्थिक दृष्टिकोणबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय तथ्याङ्क र परिस्थितिहरू हेर्दै मुद्रास्फीतिलाई निश्चित सीमाभित्र राख्न प्रयास गरेको बुझ्न सकिन्छ। तर सरकारी केही नीतिका कारण पनि मुद्रास्फीति सीमामा नरहन पनि सक्छ। सरकारले पेट्रोलियम पदार्थ र कोइलामा लगाएको हरित करले मुद्रास्फीतिमा असर राख्न सक्छ। पेट्रोलियम पदार्थमा लगाएको करले ढुवानीमा मूल्य वृद्धि हुँदा त्यसको असर जनताको चुलोसम्म पुग्छ भने कोइलामा लगाएको करले सिमेन्ट उद्योगसहित औद्योगिक उत्पादनमा असर पार्छ। समग्रमा बजेटमा आय र व्ययको अनुमान ठिकै देखिन्छ। बजेटमा सरकारले आर्थिक वृद्धि दर प्रक्षेपण 6% रहने अनुमान गरेको छ। गत वर्ष पनि सरकारले आर्थिक वृद्धि दर 6% नै गर्ने भनेको थियो। तर नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कलाई हेर्ने हो भने गत चैत्र मसान्तसम्मको तथ्याङ्कमा 2.16% मात्रै छ। माथिका यी तथ्यलाई विश्लेषण गर्दा यो वर्ष सरकारले आर्थिक वृद्धिको लक्ष्य भेट्टाउन बजेटलाई कार्यान्वयनतर्फ चाँडो लैजानुपर्ने हुन्छ।
त्यो सरकारले खर्च गर्छु भनेका सेक्टरले आर्थिक वृद्धि गर्छ कि गर्दैन, रोजगारी सिर्जना गर्छ कि गर्दैन भनेर हेर्ने हो। यसमा म मान्य अर्थमन्त्रीजीलाई अलिकति शङ्काको लाभ दिन चाहन्छु। जुन 5वटा प्राथमिकताका सेक्टर भन्नुभएको छ नि, त्यसलाई हामीले राम्रो ढङ्ग पुर्याएर निजी क्षेत्रको पनि सहयोग लिएर गर्न सक्यौँ भने त्यो 5वटा सेक्टरले केही न केही इकोनोमिक ग्रोथमा टेवा दिन्छ जस्तो मलाई लाग्छ। र जुन 6% को जुन उहाँले चाहिँ अनुमान गर्नुभएको छ त्यो पुग्ने गरेर अगाडि।
समग्रमा हेर्दा सरकारको बजेट सन्तुलित नै देखिन्छ। विगतमा आलु, प्याज र स्याउमा लगाएको भ्याट हटेको छ। तर पनि उपभोक्ता अधिकार कर्मीहरूले बजेटमा आलु, प्याज र स्याउमा लगाएको भ्याट हटाएर आम उपभोक्ताका लागि सरकारले के के नै गरेको जस्तो देखाए पनि वास्तविक रूपमा उपभोक्ता हितमा बजेट नभएको र यो सँगसँगै महँगी बढ्ने तर्क गर्छन्।
वास्तवमा आलु प्याजमा भ्याट लाग्दै नलाग्नु पर्नेमा त्यो विषयमा हामीले चाहिँ वर्षौँदेखि कराउँदै आएको थियौँ, करिब 1.5 वर्षदेखि हामी कराउँदै आएको थियौँ र अहिले चाहिँ भ्याट हटाएको मात्रै हो, यो छुट दिएको होइन। त्यो कारणले हामी के भन्न चाहन्छौँ भने आम उपभोक्ता हितको लागि यो बजेटले कुनै पनि किसिमले सम्बोधन गरेको छैन र जसरी अहिले बजार भाउ यो चालु वर्षमा वृद्धि भएको छ त्यसलाई नै न्यूनीकरण गर्नको लागि सरकारले केही कदम चालेको छैन र आगामी वर्षमा पनि, आउँदो वर्षमा पनि यो मूल्य वृद्धि कायमै हुन्छ।
गत वर्षको मुद्रास्फीति सरकारले लिएको लक्ष्यभित्रै भएको देखिए पनि मसलाजन्य पदार्थमा मूल्य भने वृद्धि नियन्त्रण बाहिर देखिन्छ। सरकारी तथ्याङ्कमा 9% मूल्य वृद्धि भएको तथ्याङ्क छ भने एसियन डेभलपमेन्ट ब्याङ्कमा 11% मूल्य वृद्धि भएको तथ्याङ्क छ। मूल्य वृद्धिमा सरकारको नीति तथा कार्यक्रम भन्दा पनि राष्ट्र ब्याङ्कले जारी गर्ने मौद्रिक नीति र त्यसको कार्यान्वयनले समेत असर गर्ने भएकोले यही अवस्था रहन्छ भन्ने हुँदैन।
दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार गठन भएको झन्डै 6 वर्ष पुग्दैछ। 2074 फागुन 5 मा सुदूरपश्चिम प्रदेश सरकार गठन भएको थियो। यो अवधिमा प्रदेश सरकारको देखिने गरी भएको उपलब्धि प्रदेशको नामकरण र राजधानी तोक्ने काम मात्रै हो। त्यो पनि अलपत्र अवस्थामा अर्थात् कागजमै सीमित भएको छ। तोकिएको स्थानमा राजधानीका लागि संरचना निर्माण त परै जाओस्, प्रदेश सरकारले जग्गाको भोगाधिकार नै प्राप्त गराउन सक्नु भनेको कति लज्जास्पद कुरा हो भन्नुहोस् त।
पूर्वाधार लगायत कामहरू अगाडि बढाउन सरकारी पक्षले व्यवस्था गर्दा राजधानी कागजमै सीमित बनेको छ। रस्साकसीबीच प्रदेश राजधानी तोकेको सरकारले अहिलेसम्म जमिन समेत प्रदेश सरकारको नाममा बनाउन सकेको छैन। प्रदेश सरकारले हरेक वर्ष न्यून मात्रामा बजेट छुट्याउने बाहेक अरू केही गर्न नसकेको प्रदेशवासीको आरोप छ। झनै आर्थिक वर्ष 2079-80 को बजेटमा त रकम समेत विनियोजन गरिएको थिएन। कैलालीबाट टिभी जर्नलिस्ट दीपक बमको यो रिपोर्ट पनि हेरौँ।
2075 असोज 12मा प्रदेशसभाको 46औं बैठकबाट निवर्तमान मुख्यमन्त्री त्रिलोचन भट्ट नेतृत्वको सरकारले 2/3 बहुमतले सुदूरपश्चिम प्रदेशको राजधानी गोदाबारीमा तोकेको थियो। प्रस्ताव 2/3ले पारित गर्न प्रदेशसभाका 52 जना प्रदेशसभा सदस्यमध्ये 36 मत आवश्यक रहेकोमा 38 मत खसेको थियो। प्रतिपक्षी दलमध्ये कंग्रेसका 12 र तत्कालीन राजपाका 2 गरी 14 जना प्रदेशसभा सदस्यले मतदान बहिष्कार गरेका थिए। देशका प्रमुख चार राजनीतिक दल नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका नेता मुख्यमन्त्री भइसकेका छन्। तर अझै पनि प्रदेश स्थायी राजधानीको विषय अन्यलमै छ।
चारवटा मुख्यमन्त्री फेरिसक्दाखेरिमा पनि त्यो मुद्दा जहाँको त्यहीँ छ। आलटाल एन तेन गरेर त्यो मुद्दालाई आलटाल गर्न खोजिएको छ। चारवटै ठुला पार्टीका चारवटा सरकार बनिसकेका छन् र पनि त्यो मुद्दा चाहिँ जहाँको त्यहीँ रहेको छ। अहिलेको मुख्यमन्त्री जो यो भन्दा पहिला पनि मन्त्री परिषद हुनुहुन्थ्यो, दुई पटक सांसद हुनुहुन्छ, के कारणले गर्दाखेरि राजधानी बन्न सकेको छैन, यसको कारण के हो र यदि अत्तरियामा बनाउने होइन भने कहाँ बनाउने हो, त्यो ठाउँ देखाउनु पर्यो र अत्तरियामा किन बनाइँदैन, गोदावरी नगरपालिका किन बनाइन्न भन्ने त्यो पनि ल्याउनु पर्यो भन्ने कुरा आग्रह गर्न चाहन्छु।
प्रदेश नामाकरण र राजधानी तोक्न तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलको प्रमुख सचेतक रहेका तारा लामा तामाङको संयोजकत्वमा 5 सदस्यीय समिति बनेको थियो। समितिको सदस्यमा तत्कालीन प्रदेशसभा सदस्य प्रेमप्रकाश भट्ट, बलदेव रेग्मी, श्यामलाल राणा र चुनकुमारी चौधरी थिए। समितिमा रहेका राणा मात्र नेपाली कंग्रेसबाट थिए भने बाँकी तत्कालीन नेकपाका सांसद थिए। सो समितिको प्रतिवेदन अनुसार प्रदेशसभाबाट प्रदेश राजधानी गोदावरी र नाम सुदूरपश्चिम कायम गरियो, तर सदनको बहुमतले तय गरेको राजधानी भने कागजमा मात्रै सीमित छ, जसले गर्दा राजधानी अन्यत्रै सार्न लागि हो कि भन्दै प्रदेशवासी सशङ्कित छन्। कंग्रेसका सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायरले आफ्नो निर्वाचन क्षेत्र डोटी छोडेर कैलाली क्षेत्र नम्बर 5बाट चुनाव लडी प्रतिनिधि सभा सदस्य समेत बने। उनले क्षेत्र नम्बर 5बाट विजयी भएर 6 महिनाभित्र प्रदेश राजधानी गोदावरीमा बनाउने भन्दै प्रमुख चुनावी एजेन्डा बनाएका बलायर निर्वाचित भएपछि गुमनाम छन्।
निर्वाचनका बेला सबै राजनीतिक दलहरूले हामी यो गर्छौँ ऊ गर्छौँ होइन। हाम्रो यस क्षेत्रको चाहिँ सांसद वीरबहादुर बलायरले त म 6 महिनाभित्र चाहिँ गोदावरीमा राजधानी बनाएर छोड्छु भन्नुभएको थियो। तर उहाँको चाहिँ खै कहाँ के पहल छ, अहिलेसम्म जनतालाई चाहिँ के जानकारी दिन सक्नु भएको छैन। उहाँ त अहिले चाहिँ बेपत्ता नै हुनुहुन्छ करिब करिब।
सरकारले जग्गाको भोगचलन गर्ने अधिकार नपाएकोले राजधानी निर्माण कार्य अगाडि बढ्न नसकेको यसअघिका मुख्यमन्त्रीहरू बताउँदै आएका थिए। कैलालीको गोदावरी वर्तमान मुख्यमन्त्री दीर्घ सोढारीको निर्वाचन क्षेत्र पनि हो। कैलाली क्षेत्र नम्बर 5 को कबाट निर्वाचित भएका मुख्यमन्त्री सोढारीलाई प्रदेश राजधानीको कार्य अघि बढाउन चुनौती छ। प्रदेशसभाको बहुमतले राजधानी तोकेकै स्थानमा प्रदेश राजधानी बनाउने र आगामी आर्थिक वर्षमा बजेट छुट्याएर काम अगाडि बढाउने मुख्यमन्त्री सोढारीको प्रतिबद्धता छ।
बजेट आउँछ, त्यसपछि बजेट कार्यान्वयनको दिशामा जाँदाखेरि हामी बजेटमै राखिहाल्छौँ। प्रदेश राजधानी बनाउने बजेटमा केही पैसा आउँछ। सङ्घ सरकारले पनि बजेटमा सबै प्रदेशका राजधानीमा निर्माण गर्ने पैसा राख्ने कुरा परशुरामजीले भन्दै हुन्थ्यो, उहाँले पनि राख्नुहुन्छ, हामीले पनि अलिकति राख्छौँ। त्यसपछि भोगाधिकार कुरा टुङ्ग्याएर हामी राजधानी बनाउनुतिर लाग्छौँ।
राजधानी कार्यान्वयनका लागि सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2077-78मा 2 करोड 74 लाख र 2078-79मा 2 करोड 72 लाख रुपैयाँ बजेट पनि विनियोजन गरेको थियो। तर प्रदेश सरकारले जग्गाको भोगाधिकार नै प्राप्त गर्न नसकेको भन्दै विनियोजित बजेट समेत कार्यान्वयनमा आउन सकेन।
दर्शकवृन्द, नेपाल भूमाफियाहरूको चङ्गुलमा फसेको छ भन्दा पनि भूमाफियाहरूको चङ्गुलमा नेपाल छ भन्दा फरक पर्दैन। काठमाडौँको ललिता निवास, बाँसबारी छाला जुत्ताको जग्गा, टिकापुर जग्गा प्रकरणदेखि अहिले पोखरा महानगरपालिका 1 मा रहेको राष्ट्रिय माध्यमिक विद्यालय जग्गा प्रकरणसम्मले भूमाफियाको चङ्गुलमा नेपाल छ भन्ने स्पष्ट हुन्छ। हुन त पोखराको कुरा गर्ने हो भने सार्वजनिक जग्गा अतिक्रमणको सवालमा बदनाम कमाएको कास्कीका ताल तलैयादेखि खोला नालाहरू पनि कतिपय अवस्थामा बिक्री भएको पाइएको छ। त्यसैले यहाँ सार्वजनिक जग्गामा पहुँचवालाहरूले गिद्धे नजर लगाउनु सामान्य नै भयो। तर सार्वजनिक सम्पत्तिको रक्षा गर्ने निकायले नै आफ्नै जमिन आर्थिक चलखेल गर्दै कौडीको मोलमा निजी क्षेत्रलाई सुम्पिने प्रवृत्ति पनि बढ्दै गएको छ। पोखरामा पनि यस्तो प्रवृत्ति देखिएकाले अहिले सरकारी जग्गा निजीलाई कौडीको मोलमा दिएको भन्दै चौतर्फी विरोध भइरहेको छ। हेरौँ यो रिपोर्ट।
पोखरा महानगरपालिका एकमा रहेको राष्ट्रिय माध्यमिक विद्यालय, जो पोखराकै पुरानो विद्यालय मध्येको एक हो। यस विद्यालयमा अहिले पनि 1600 विद्यार्थी अध्ययनरत छन्। यसका बावजुद पनि यो विद्यालय अहिले चौतर्फी विरोधको घेरामा छ। विरोधको कारण हो विद्यालयको जग्गा कौडीको मोलमा निजी स्कुललाई वर्षौंसम्मलाई भाडामा दिनु। विद्यार्थी चापका कारण राष्ट्रिय मावि साँगुरिँदै गएको छ, तर विद्यालय व्यवस्थापन समितिले त्यसको परवाह नै नगरी आफ्नै जग्गा निजी स्कुल अन्जुली आवासीय विद्यालयलाई वर्षौंदेखि लिजमा दिँदै आएको छ।
स्थानीय सरकार छ, स्थानीय सरकारले नै हो यो हेर्ने खास होइन। तर त्यहाँ के भयो भने राष्ट्रिय माविलाई एउटा मागी खाने भाँडो यिनीहरूले बनायो है। अलि हामीलाई अलि दुःख लाग्यो। अनि हामी पनि यहाँको स्थानीय हो र एक त हामी यहाँको भूतपूर्व विद्यार्थी पनि हौँ र आफ्नो स्कुललाई हामीले जोगाउनु पर्छ, राम्रो गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य छ।
यसलाई चाहिँ सम्बन्धित निकायमा चाहिँ जस्तै अख्तियारमा पनि कुरा पुग्यो भन्ने चाहिँ हामीले सुन्नमा आएको छ। जति पनि यो विद्यालय होइन, जस्तै शिक्षा महाशाखा छ महानगरको, अख्तियार लगायत जिल्ला प्रशासन कार्यालय, शिक्षा मन्त्रालय सबैले चाहिँ यसलाई चाहिँ ध्यान दिएर चाहिँ यो मागी खाने भाँडो चाहिँ बन्द गरेर त्यो जुन संरचना छ अन्जुली स्कुलको, त्यो अन्जुली स्कुलको संरचना हटाएर चाहिँ राष्ट्रिय माविलाई नै एउटा, हामीलाई अरू केही पनि चाहिएन, त्यहाँ बस स्ट्यान्ड नै चाहिएन, कुनै केही पनि चाहिएन, तर चाहिँ त्यो चाहिँ राष्ट्रिय माविलाई चाहिने संरचना बनाएर चाहिँ त्यो विद्यालयको चाहिँ शैक्षिक गुणस्तर वृद्धि हुनु पर्यो भने चाहिँ हामी सबैको माग हो।
त्यसो त जग्गा मनपरी ढङ्गले निजी स्कुललाई भाडामा दिएको विरुद्ध अख्तियारमा समेत उजुरी परिसकेको छ। अख्तियारले पनि यो विषयमा स्कुललाई पत्र काटिसकेको छ। 2058 सालमा स्थापना भएको अन्जुली स्कुलले 2062 देखि राष्ट्रिय माविको जग्गा कौडीको मोलमा भोग चलन गर्दै आएको छ। राष्ट्रिय माविको तात्कालीन व्यवस्थापन समितिले 2062 सालमा विद्यालयका 3वटा भवन र चौर मासिक जम्मा 30,000का दरले 2072 सालसम्मलाई 10 वर्षका लागि लिजमा दिने सम्झौता गर्यो। 2072 सालमा सम्झौता सकिए पनि न अन्जुली स्कुल हटेर गयो न राष्ट्रिय माविले हटायो। बरु 2080 चैत्रसम्म बिना सम्झौता अन्जुलीले जग्गा भोग चलन गर्दै आयो, तर अहिले आएर अन्जुली स्कुललाई हटाउनुको सट्टा स्थानीयको विरोधका बावजुद पनि राष्ट्रिय माविको व्यवस्थापन समितिले फेरि 10 वर्षलाई वार्षिक 95,000का दरले लिजमा दिने सम्झौता गरेको छ। अर्को अचम्मको कुरा त के हो भने सम्झौता पत्रमा लिजमा दिने जग्गाको कुनै क्षेत्रफल नै तोकिएको छैन। सरकारी स्कुलको जग्गामा यसरी मनोमानी गर्न मिल्छ त भनेर प्रश्न गर्दा राष्ट्रिय माविका व्यवस्थापन समितिका अध्यक्ष राम विक्रम राणा आफ्नो निर्णयको बचाउमा यसरी उत्रिन्छन्।
विद्यालयलाई आवश्यक पर्दा तपाईँले छोड्नुपर्छ भनेर पनि उहाँलाई चाहिँ त्यही करारनामामा उल्लेख गरेर हामीले चाहिँ उहाँलाई दिएका छौँ। र यता स्थानीय निकाय भनेको स्थानीय निकायसँग पनि सहकार्य गरेका छौँ। स्थानीय निकायले पनि त यो विद्यालयलाई हेर्न त पर्यो नि। व्यवस्थापन समितिले बदमासी गरेका छ कि यहाँको चाहिँ शिक्षकहरू नेतृत्वमा बसेका शिक्षकहरूले बदमासी गरेका छ कि, यो कुरो त हेर्ने कुरो त के स्थानीय निकायले हो। स्थानीय निकायकै स्वयं उपस्थितिमा चाहिँ हामीले चाहिँ यो करारनामा चाहिँ गरेर दिएका छौँ त।
राष्ट्रिय मावि राम्रै आम्दानीको स्रोत भएको विद्यालय हो, जसको टुडीखेल जस्तो बजारमा दर्जन बढी व्यापारिक सटरहरू छन् र टुडीखेल मैदान पनि विद्यालयकै नाममा छ। तर मासिक 95,000कै लागि आफ्नै स्कुलको जग्गा त्यो पनि निजी स्कुललाई दिनु भनेको पक्कै त्यसमा केही स्वार्थ छ भन्ने सजिलै अनुमान गर्न सकिन्छ।
सरकारी विद्यालयलाई र सरकारी शिक्षालाई उकास्नका लागि भन्दै जति ठुलै चर्का कुरा गरे पनि व्यवहारमा भने खुद सरकारी स्कुलको जग्गामा बसेर निजी स्कुलले मालामाल कमाइराखेका छन्।
दर्शकवृन्द, सरकारी स्वास्थ्य संस्थामा आवश्यक स्वास्थ्य उपकरण र मेसिन प्रयोगविहीन बन्दा सेवाग्राहीले शास्ति खेप्नु परिरहेको छ। विशेष गरी आर्थिक अवस्था कमजोर भएका व्यक्तिको रोजाइमा पर्ने वीर अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतका सरकारी अस्पतालको अवस्था उस्तै उस्तै छ। टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेतको यो रिपोर्ट पनि हेरौँ।
कुनै पनि रोग लागेको अवस्थामा स्वास्थ्य उपचार पाउनु प्रत्येक नागरिकको अधिकार हो। तर सरकारी अस्पतालमा उपचारका लागि जडान भएका उपकरण र मेसिन नै पूर्ण रूपमा प्रयोगमा आउँदैनन्, जसका कारण सेवाग्राहीले शास्ति बिहोर्नु परेको छ। वीर अस्पतालमा बिरामीले शल्यक्रियाका लागि एक हप्तादेखि रोगको प्रकृति अनुसार एक वर्षसम्म पालो कुर्नुपर्ने देखिएको महालेखा परीक्षकको कार्यालयले नै हालै सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिरामी परीक्षण गर्न 3 देखि 6 घण्टा तथा शल्यक्रियाका लागि रोगको प्रकृति अनुसार 4 देखि 12 हप्ता, हेमोडायलासिस सेवाका लागि 4 देखि 5 महिना अनि इन्डोस्कोपीका लागि पनि एक हप्तासम्म कुर्नुपर्ने अवस्था छ। अन्य अस्पतालमा कस्तो छ अवस्था? बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल चितवन रेडियोथेरापी गर्न 45 दिनसम्म प्रतीक्षा गर्नुपर्छ। कान्ति बाल अस्पतालमा शल्यक्रिया गर्न 3 महिनादेखि 1 वर्ष पालो पर्खिनुपर्छ भने जटिल तथा हाइड्रोसिल शल्यक्रिया गर्न 6 महिनादेखि 2 वर्षसम्म पर्खिनुपर्ने बाध्यता छ। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा डायलासिसका लागि करिब 700 बिरामी प्रतीक्षारत छन् भने बिरामीले सेवा लिन 6 महिनादेखि 1 वर्ष पालो कुर्नुपर्ने अवस्था छ। सरकारी स्वास्थ्य संस्थामा बिरामीले शास्ति बिहोर्नुपर्ने कारण अस्पतालमा भएका स्वास्थ्य उपकरण नै प्रयोगविहीन हुनु हो। यस्ता आवश्यक र महत्त्वपूर्ण उपकरण प्रयोगमा ल्याउनेतर्फ स्वयं अस्पताल प्रशासनले समेत चासो दिएको देखिँदैन। स्वास्थ्यकर्मी बाहेकका कर्मचारी जागिरका लागि जागिर खाएका जस्ता देखिन्छन्। कुन कुन अस्पतालमा कति मूल्यका उपकरण प्रयोगविहीन बनेका छन् त? स्वास्थ्य सेवा विभागले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानलाई उपलब्ध गराएको रु 1 करोड 30 लाख मूल्यको 7 थान हेमोडायलिसिस मेसिन प्रयोगविहीन छ। कोशी अस्पतालमा उपलब्ध गराएको 21 लाख 10 हजारको 10 थान बाइपास मेसिन र रु 74 लाख 82 हजारको 2 थान भेन्टिलेटर मेसिन प्रयोगविहीन छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालमा हस्तान्तरण भएको 10 करोड 69 लाख 1 हजार मूल्यको 45 थान भेन्टिलेटर सहित उपकरण प्रयोगविहीन छ। शहीद धर्म राष्ट्रिय प्रत्यारोपण केन्द्रमा 86 डायलासिस मेसिन रहेकोमा 61 चालु अवस्थामा रहेको छ। प्रदेश माताहातका जिल्ला अस्पतालहरूको अवस्था पनि उस्तै छ। अधिकांश जिल्ला अस्पतालमा प्राविधिक जनशक्तिको अभावमा यस्ता थुप्रै उपकरणहरू प्रयोगमै आएका छैनन्। यस्ता महत्त्वपूर्ण उपकरणहरू वर्षौंदेखि कवाडीका रूपमा स्टोरमा थन्किने गरेका छन्। कुनै पनि स्वास्थ्य उपचारका लागि विशेषज्ञ चिकित्सक, दक्ष जनशक्ति मात्र नभएर स्वास्थ्य उपकरणको महत्त्व पनि उत्तिकै छ। तर सरकारी स्वास्थ्य संस्थामा स्वास्थ्य उपचारका लागि आवश्यक उपकरण भएर पनि प्रयोगविहीन बन्दा बिरामीले प्रभावकारी सेवा पाउनै मुस्किल छ। उपयुक्त ठाउँ अभाव तथा उपकरण चलाउन जान्ने दक्ष जनशक्ति अभाव भएका कारण उपकरण पनि प्रयोगविहीन बन्न पुगेको विज्ञहरूले औँलाउँदै आएका छन्। तर यसतर्फ सम्बन्धित निकायले ध्यान दिन नसक्दा राज्य कोषबाट उपकरण किन्नेका लागि करोडौं खर्च त भएको छ नै, अर्कोतर्फ खरिद गरिएका स्वास्थ्य उपकरण प्रयोगविहीन बन्दा अस्पताल पुग्ने सेवाग्राहीले समेत शास्ति बिहोर्नु परिरहेको छ।
दर्शकवृन्द, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले कम्तीमा महिनाको एकपटक कार्यपालिका बैठक बस्नै पर्ने कानुनी व्यवस्था गरेको छ। तर कैलालीको धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमालले 6 महिनासम्म पनि कार्यपालिका बैठक बसालेका छैनन्। उनको यो असक्षमताले कानुनको नै धज्जी उडाइरहेको छ। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको यो रिपोर्ट हेरौँ।
कैलालीको धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल गोपीले पारदर्शिता र सुशासन कायम गर्ने भन्दै कार्यपालिका बैठक लाइभ समेत गर्ने गरेका थिए। गत मङ्सिर 24 गतेको 29औं कार्यपालिका बैठकमा कार्यविधि निर्माणको विषयमा कार्यपालिकामा मतभेद भएपछि बैठक लाइभ बीचमै बन्द गरियो। त्यसपछि लाइभ मात्रै बन्द होइन, कार्यपालिकाको बैठक समेत बन्द नै छ। मेयर हमालको यो कार्यले कानुनको खुलेआम कतल गरिरहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले कम्तीमा महिनाको एक पटक कार्यपालिका बैठक बस्नै पर्ने कानुनी व्यवस्था गरेको छ। तर अहिले 6 महिना भइसक्दा पनि मेयरले बैठक बसालेका छैनन्। अझ उनी आफ्नो कार्यकालभरि बैठक बसाल्दिन भन्दै दादागिरी शैलीमा उत्रिने गरेका छन्।
कार्यपालिका नबसेको त 5-6 महिना भइसक्यो लगभग। अब हामीले बजेट सिद्ध्याउने बेला भइसक्यो, अहिलेसम्म कार्यपालिका नबसेका कारणले गर्दा धेरै कुराहरू अहिले चाहिँ पेन्डिङमा छन्। बिचमा त्यो जग्गाको चाहिँ बाटाको सन्दर्भमा थोरै विमति भएको थियो होइन। अब त्यो कारणले गर्दा खै के के भएको छ अहिलेसम्म, अब त्यो सबै एक ठाउँमा बसेर छलफल गर्ने कुरा बाँकी रह्यो।
ठुला ठुला योजना माग गर्दा पनि राष्ट्रिय योजना, प्रदेशको योजना माग गर्दा पनि हाम्रो चाहिँ बैठक बस्नै पर्छ। कार्यपालिकाको बैठक बसेपछि समस्या समाधान हुन्छ। हाम्रो बैठक चाहिँ मङ्सिर 24 गतेदेखि आजसम्म चाहिँ बैठक बसेको छैन। अब मिटिङमा चाहिँ मेयर साहबले कार्यपालिकाको बैठक तत्कालै राख्छु भन्नुभएको थियो, अहिलेसम्म भएको छैन। तर अब केही दिनमा राख्नुहुन्छ कि भनेर आशामा छौँ।
कार्यपालिका बैठक नबस्दा योजना छनौट प्रक्रिया नै अवरुद्ध भएको छ। स्थानीय तहले पुस महिनाबाट योजना छनौट प्रक्रिया थाली असार 10 भित्र आफ्नो बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था छ। तर मेयर हमाल भने यसलाई बेवास्ता गर्दै बसेका छन्। यसो हुँदा नेतृत्वले आवश्यकता भन्दा पनि आफू खुसी बजेट ल्याउने निश्चित छ। मेयर हमालको यस्तो शैलीले बजेट र विकास दुवै प्रभावित हुन सक्ने देखिन्छ।
नगरपालिका या नगर कार्यपालिका भनेको एउटैको मात्र जिम्मेवारीमा जाँदैन, सम्पूर्ण कार्यपालिकाकै जिम्मेवारीमा जान्छ यो। त्यसकारण अब यदि कार्यपालिका बैठक बसेन भने बजेटको प्रक्रिया अवरुद्ध हुन्छ। भोलि बाइचान्स यो अवरुद्ध प्रक्रियाले बजेटै आउन सकेन भने यो हाम्रो मात्र समस्या होइन कि आम जनतालाई सबभन्दा ठुलो समस्या हुन्छ, किनभने यहाँबाट प्रवाह हुने जति पनि सेवाहरू हुन्छन् ती सबै रोकिन्छन्। लगभग अधिकांश 80-90% सेवाहरू सबै रोकिन्छन्। यसले चाहिँ जनतालाई धेरै ठुलो प्रभाव पर्छ।
कार्यपालिका बैठक बसाल्न किन डराउँछन् मेयर हमाल? गत मङ्सिर 24 गते नगरको 29औं कार्यपालिका बैठक आह्वान गरिएको थियो। बैठक बोलाउँदा बैठकमा छलफल गरिने विषयहरू स्पष्ट रूपमा खुलाई 24 घण्टा अगावै सदस्यहरूलाई जानकारी दिनुपर्ने हो। धनगढी उपमहानगरपालिकाको नगर कार्यपालिका बैठक सञ्चालन कार्यविधि 2074 को बुँदा नम्बर 12 मा यसको व्यवस्था गरिएको छ। स्रोतका अनुसार त्यस दिन कार्यविधि विपरीत सदस्यहरूको जानकारी बिनै मेयर हमालले जग्गा प्लटिङ कार्यविधि 2080 बैठकमै छलफलका लागि प्रस्ताव गरे। आफूलाई जानकारी नभएका विषय छलफलमा आएपछि रणभुल्ल परेका कार्यपालिका सदस्यहरूले यस विषयमा अध्ययन गरेर मात्रै पास गरिने अडान लिए। उता मेयर हमाल भने दिनभरि अध्ययन गराएर भए पनि सोही दिनको बैठकबाट पास गर्नै पर्ने भनी दबाब दिइरहेका थिए। यसै दिन छलफलका क्रममा निर्णय हुन नसकेपछि अर्को बैठकमा छलफल गर्ने सहमति भएको थियो। तर छलफलमै रहेको विषयलाई कार्यपालिकाले पास गरेको भन्दै मेयर हमालले मङ्सिर 25 गते बिहानै स्थानीय राजपत्रमा प्रकाशित गरे। छलफलमै रहेको विषयलाई कार्यपालिकाबाट निर्णय भएको भनी मेयर हमालले बदमासी गरेको भन्दै कार्यपालिका सदस्यहरू रुष्ट बने। उनीहरूले मेयर हमालको एकल निर्णयबाट कार्यविधि राजपत्रमा प्रकाशित गरेको भन्दै निर्णय र कार्यविधि खारेज गर्न मागसहित नगर कार्यपालिकाको सचिवालयमा निवेदन समेत दर्ता गराए।
वडा अध्यक्षहरूले चाहिँ यो जग्गा प्लटिङ कार्यविधि सम्बन्धमा हामीले यसको अध्ययन नै गर्न पाएका छैनौँ। यो अध्ययन नै नगरी ल्याएको कार्यविधि यो चाहिँ हामीलाई मान्य हुने छैन, यसलाई चाहिँ खारिज गर्नुपर्छ भन्ने सबै वडा अध्यक्ष कार्यपालिका सदस्यहरूको निवेदन पर्यो। बैठक बसी त्यो नगर कार्यपालिकाको सचिवालयमा निवेदन दर्ता गरायौँ त्यो खारिजीको लागि।
कार्यपालिकामा छलफलमै रहेको कार्यविधिलाई पास भएको भन्दै राजपत्रमा प्रकाशित गरेका मेयरले त्यसयता बैठक बोलाउन सकेका छैनन्। बैठक बोलाए प्रक्रिया र सहमति बिनै पास गरेको कार्यविधि खारेजको माग हुने डरमा छन् मेयर हमाल।
दर्शकवृन्द, सन् 2016मै पृथ्वीको तापमान वृद्धि 1.5 डिग्री सेल्सियस सीमित गर्ने लक्ष्य राखिएको थियो, तर हरित ग्यास उत्सर्जन लगायतका मानवीय गतिविधिका कारण विश्व तापमानले सीमा पार गर्ने अवस्था आएको छ। तापक्रम वृद्धिका कारण अन्टार्क्टिका सहित विश्वका हिमाली क्षेत्रबाट हिउँ पग्लने क्रममा तीव्रता आएको छ भने समुद्रको स्तर बढ्ने प्रक्षेपण वातावरण विज्ञले गरेका छन्। नेपालमा पनि तापक्रम उच्च हुँदा यसले पार्ने प्रभावका कारण प्राकृतिक विपत्तिको जोखिम बढेको छ। यसैबीच पछिल्लो केही दिन यता देशभरको तापक्रम उच्च बन्दै गएको छ। बढ्दो तापक्रमले विशेष गरी तराईमा जनजीवन प्रभावित भएको छ। तापक्रम वृद्धिसँगै तातो हावा चल्नाले सर्वसाधारणलाई घर बाहिर निस्किन मुस्किल छ। अत्याधिक गर्मीका कारण तराईका जिल्लाहरूमा विद्यालय समेत बन्द गर्न थालिएको छ। हेरौँ यो रिपोर्ट।
केही दिन यता तराई मधेसका जिल्लाहरूमा अत्याधिक गर्मीले बेहाल बनाएको छ। तातो हावा तथा लू चल्न थालेपछि मानिसहरू बाहिर समेत निस्कन सकिरहेका छैनन्। दिन प्रतिदिन तापक्रम बढ्दो क्रममा छ।
बिहिबार भैरहवाको तापक्रम 44 डिग्री मापन गरिएको छ भने पूर्वको गुलरिया तथा पश्चिम नेपालगञ्ज तथा धनगढीको तापक्रम 43 डिग्री सेल्सियस पुगेको छ। त्यस्तै रौतहटमा अधिकतम तापक्रम 42 डिग्री सेल्सियससम्म पुगेको छ। अत्याधिक गर्मीका कारण मधेसका जिल्लाका बजार क्षेत्र मात्र नभई ग्रामीण इलाकाहरूमा पनि दिउँसोको समयमा सुनसान देखिन थालेको छ। गर्मीका कारण हुँदा खाने वर्ग काम गर्न नपाएर सङ्कटमा पर्न थालेका छन्। जलवायु परिवर्तन र बढ्दो वन विनाशको कारण वर्षेनी गर्मी बढ्दै गइरहेको स्थानीयको अनुभव छ।
बाहिर हिँड्न एकदमै गाह्रो छ। झन् स्पेसली ज्याला मजदुरी गर्ने अथवा झन् हामी जस्तो झन् मार्केटिङ गर्नेदेखि लिएर बाहिरी वातावरणमा काम गर्नुपर्ने मान्छेहरूलाई एकदमै गाह्रो छ। गर्मीको प्रभाव चाहिँ बाहिर हेर्दाखेरि पनि आँखा दुख्ने खालको गर्मी छ।
गर्मीले त यहाँ तनाव छ, एकदम बेकार छ। यो शरीरमा घमौरा हमौरा आउने, यस्तो बाहिरतिर पनि हिँड्नलाई अब त्यस्तै छ, धेरै गरम छ।
वर्षेनी गर्मी बढ्दै जाँदा तराईका विभिन्न स्थानका चापाकलमा समेत पानी सुकेको छ। गर्मी बढ्दै गएको बेला खानेपानी बन्द हुने तथा विद्युत कटौतीले झन समस्या हुने गरेको स्थानीयको गुनासो छ। कोरोना महामारीले व्यापार व्यवसायको मेरुदण्ड नै भाँचेको थियो। फेरि अत्यधिक गर्मीले मानिस बाहिर निस्कनै छाडेपछि व्यापार व्यवसायमा पनि ठूलो असर पर्न थालेको छ। दैनिक जसो बढिरहेको गर्मीका कारण विद्यार्थी, ज्यालादारीमा काम गरेर खाने मजदुर तथा सर्वसाधारण मर्कामा छन्।
गर्मी बढिसकेर हामीलाई काम गर्न बहुत गाह्रो भयो। गर्मीले आत्तिसकेछौँ हामी। अब बालबच्चा कसरी पाल्ने यस्तो गर्मीमा, गर्मीको हालत यस्तो छ।
दिउँसोतिर अब रकम कमै निस्किन्छन् मार्केटमा मान्छे। साँझ बिहान पनि अब अहिले खासमा अब जाडो मौसममा जस्तो व्यापार हुन्छ त्यस्तो चाहिँ अहिले यो गर्मीले गर्दा खासै त्यस्तो व्यापारमा चाहिँ भिड आउँछ।
क्लासमा पनि के भन्छन् विद्यालयमा के भन्छन् गर्मी धेरै हुन्छ, पङ्खा मात्र छ क्लासमा। फेरि बिहान 6 बजी स्कुल आउनुपर्छ, फेरि यस्तो घाममा 1 बजीतिर घर जानुपर्छ, फेरि यता धुलो पनि धेरै छ।
उखरमाउलो गर्मीका कारण स्वास्थ्य संस्थाहरूमा बिरामीको चाप पनि बढिरहेको छ। गर्मीले बालबालिकाको स्वास्थ्यमा पर्न सक्ने असरलाई मध्यनजर गर्दै तराईका विद्यालयहरू धमाधम बन्द गरिएका छन्।
हाम्रो विद्यार्थीहरूको चाप पनि बेसी छ। एउटा क्लासमा 80 जना 90 जना बस्नुपर्ने र पर्याप्त मात्रामा फ्यान नभएको कारणले विद्यार्थीहरूमा उल्टी हुने, टाउको दुख्ने विविध चाहिँ समस्या आएको हुनाले यसमा सम्बन्धित निकायहरूले एकताली सोधिदिन म हार्दिक अनुरोध गर्छु।
गर्मीका कारण अन्य महिनाभन्दा यो महिना बिरामीहरूको संख्या दोब्बर बढेको चिकित्सकहरूको भनाइ छ। आवश्यक काम बाहेक घरबाट बाहिर ननिस्कन, प्रशस्त पानी पिउन, खानपिनमा विशेष ध्यान दिनुपर्ने चिकित्सकको सुझाव छ।
गर्मी आएदेखि यो लगभग एक महिनादेखि जहिलेदेखि यो हिट वेभहरू सुरु भएको छ, त्यसपछि पखाला बान्ताका बिरामीहरू एकदम धेरै बढेको छन्। सँगसँगै टाइफाइडको बिरामी बढेको छन्। अरू हेर्दाखेरि नयाँमा हामीले केही मलेरियाका रोगीहरू र केही स्क्रब टाइफसको रोगीहरू पनि भेटेको छौँ।
चिकित्सकका अनुसार खास गरी बालबालिका र वृद्ध वृद्धामा मुख सुक्ने, पानीको कमी हुने, ज्वरो आउने, शरीरमा राता फोका घमौरा आउनु लगायतका समस्या देखिएका छन्। अत्याधिक गर्मीका कारण सबै उमेर समूहका नागरिक अत्यासिएका छन्। जुस, फलफूल, आइसक्रिम लगायतको व्यापारमा वृद्धि भए पनि अन्य व्यापार व्यवसाय र सर्वसाधारणसँगै चौपाया र जीवजन्तु समेत गर्मीले प्रभावित भएका छन्।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424, एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।